स्वागत गरेँ। अब माओवादी केन्द्र सहितका 8वटा दल एक ठाउँमा अब एकता गर्ने जुन तयारी भइरहेको छ, यसलाई लिएर तपाईँकै पार्टीका नेताहरूले विभिन्न खालका टीका टिप्पणी आलोचना पनि भइरहेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यो निर्णय स्वागतयोग्य छ?
अब जुन अहिले तपाईँले हाम्रो पार्टीभित्रकै केही अब जसले चाहिँ असहमति जनाइरहेको छ उहाँको विषयमा कुरा गरिराख्नु भएको छ। यस्तो छ, पहिलो कुरा कम्युनिस्ट भन्ने जुन दारमा उभिसकेपछि यो दारमा उभिने नेताहरू आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो व्यक्तिगत भनौँ न अब अनुकूलता, आफ्नो अनुकूलता अनुसारको निर्णय र कदम चाल्न थाल्यो भने त्यसले चाहिँ पक्कै पनि कतै न कतै दुर्घटना निम्ताउँछ। त्यसैले गर्दा अहिले चाहिँ आफ्नो भन्दा पनि समग्र सबैको पहिलो देश, त्यसपछि पार्टी र त्यो पार्टीभित्र भएका ती तमाम लाखौँ कार्यकर्ता जसले चाहिँ आफूमाथि विश्वास गरेको छ, हिजो उहाँको एउटा चाहिँ इसारामा जतिजना कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू लागेका छन्, तिनीहरूको एउटा विश्वासमाथिको पनि एउटा प्रहार हुन जान्छ यदि त्यस्तो गरिएको खण्डमा। तर नगरियोस् भन्ने हाम्रो उहाँलाई अनुरोध हो, सुझाव हो, होइन।
जस्तो आजको यो बैठकमा केही नेताहरूले बहिष्कार नै गर्नुभएको छ, जस्तो पूर्व मन्त्री चोदन गुरुङले किराँतीले के भन्नुभएको छ भने यो स्वार्थहरूको गठजोड हो, आज बहिष्कार गर्छु भनेर उहाँले भन्नुभएको छ। यो स्वार्थहरूको गठजोड हो त्यसो भए?
अब उहाँलाई तीन तीन पटक माननीय बनाउने पनि यही पार्टी हो, उहाँलाई मन्त्री बनाउने पनि यही पार्टी हो। र आज जब उहाँको चाहिँ स्वार्थ पूर्ति भइसकेपछि, सबै पद लाभ सबै चाखिसकेपछि आज उहाँले चाहिँ विभिन्न खालको चाहिँ आलोचना गर्ने र विभिन्न खालको गाली, विभिन्न खालको कुतर्कहरू भन्छु म चाहिँ, होइन, कुतर्कहरू गर्ने, त्यो अब उहाँको विचारले जति भ्यायो उहाँले त्यति बोलिराख्नु भएको छ। तर यो कमसेकम समग्र पार्टीले यसलाई कसरी हेर्छ, उहाँ त सिङ्गल होइन नि त, उहाँसँग त लाखौँ कार्यकर्ता जुटेको छ नि त। अहिले मैले जे बोल्छु त्योसँग थुप्रैको तपाईँको चाहिँ अब विचार, थुप्रैको आस्था विश्वास सबै जुडेको छ नि त। त्यसले गर्दा यस्ता कुतर्कहरू उहाँले नगर्दा ठिक। अब आफ्नो पद पाउन्जेलसम्म, सबै कुरा पाउन्जेलसम्म चाहिँ ठिक लाग्ने, अनि पद सबै पाइसकिसकेपछि अनि गलत लाग्ने, त्यो त अब को गलत र को सही भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो, होइन, पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। हामी अहिले उहाँलाई कुनै पनि यो त्यो भन्न चाहँदैनौँ।
जस्तो तपाईँहरूको यो पार्टी एकीकरणलाई लिएर नि यो स्वार्थपूर्ति गर्ने एउटा बहाना हो अथवा भनौँ त्यो खालको गतिविधि हो। देश र जनतालाई चाहिँ यसले के अर्थ राख्छ र तपाईँहरूबाट त्यो अब त अपेक्षा पनि छैन भन्ने खालको टिका टिप्पणी सुन्न सकिन्छ के? अब त नयाँ पुस्ताले नेतृत्व गर्ने हो, अब त नयाँ पार्टीले देशको नेतृत्व गर्ने हो भन्दै गर्दाखेरि तपाईँहरू एकीकरणको यो ढोल बजाइराख्दाखेरि यसको चाहिँ ताल चाहिँ छैन, आवाज मात्रै छ भन्ने खालको चर्चा छ क्या?
त्यो भ्रम छ, त्यो भ्रम छर्नका लागि करोडौँ पैसा खर्च गरिराखेका छन्, होइन। तमाम तपाईँको चाहिँ क्यामेराहरू पनि मलाई लाग्छ अब सबै नभनौँ केही क्यामेराहरू किनिराखेका छन् त्यस्ता भ्रम छर्नका लागि। अहिलेको जुन वाम ध्रुवीकरणहरूको, जुन वामपन्थीहरूको जुन एकता छ, यो भनेको राष्ट्रिय स्वाधीनताका लागि, समृद्धिका लागि, समाजवादका लागि। अहिले जुन देशमा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछिको जुन एउटा तरङ्ग मचेको छ, त्यो तरङ्गले त राजनीतिक दलहरूले ठुलो तरङ्ग त एउटा क्रिएट त गर्यो नि त। त्यसले चाहिँ के खोज्यो त भन्दाखेरि एक खालको त्यो आन्दोलनले दुईवटा म्यासेज दियो। एउटा पहिलो दिन 23 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनको उद्देश्य जुन एकदम जायज थियो, त्यसमा हाम्रो समर्थन छ। दोस्रो दिनको जुन आन्दोलन भयो, त्यो आन्दोलन भनेको व्यवस्था विरुद्धको आन्दोलन थियो कि। त्यसले गर्दा अब यो देशको व्यवस्थाको यो रक्षाका लागि, गणतन्त्रको रक्षाका निम्ति पनि वाम ध्रुवीकरणहरू अहिलेको समयको माग हो। यो त राष्ट्रिय आवश्यकता हो। यो त कसैको प्रचण्डको चाहिँ निजी स्वार्थ, माधव नेपालको निजी स्वार्थ भन्दा पनि यो त समग्र तपाईँको राष्ट्रिय आवश्यकता हो कि त। त्यसरी बुझ्नु पर्यो, यसलाई त्यसरी विश्लेषण गरौँ होइन। यो कसैको कुनै नेतालाई चाहिँ त्यही कुनै चाहिँ पदमा विराजमान गराउनका लागि, कुनै व्यक्तिलाई चाहिँ सिंहासनमा विराजमान गराउनका लागि होइन। यो यदि त्यस्तो भ्रममा कोही पर्नु भएको छ, यो सरासर गलत हो। अहिले वाम शक्तिहरू किन एक ठाउँ उभिनुपर्छ भनेर हाम्रो अध्यक्ष, अहिले हाम्रो संयोजक, म त अध्यक्ष भन्ने भयो, संयोजक कमरेडले आह्वान गर्नुभयो, अपिल गर्नुभयो, वामपन्थी ध्रुवीकरणहरूलाई एकताका लागि उहाँले अपिल गर्नुभएको थियो। त्यसको कारण चाहिँ के हो त भन्दाखेरि देशमा राष्ट्रिय स्वाधीनताका लागि, समाजवादका लागि, समृद्धिका लागि जुन जेनजी पछाडि जुन जेनजीले खोजेको जुन परिवर्तन छ, एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने नेतृत्व उमेरले गर्ने होइन, नेतृत्व विचारले गर्ने हो। तपाईँ कस्तो, ल एउटा म एउटा कसैको नाम लिँदैन, तर म एउटा कुरा भन्छु, कुनै व्यक्ति तपाईँको चाहिँ जम्मा 30, 32, 35 वर्षको उमेरका छन्, तर उसले बोकेको विचार छ 80-90 वर्षको मान्छेको। भनेपछि अनि के त्यस्तो युवाले चाहिँ देशको नेतृत्व गर्न सक्छु भन्ने त्यो त हाम्रो एउटा गलत बुझाइ होइन र। त्यसले गर्दा उमेरले भन्दा पनि विचारले नेतृत्व गर्ने हो र त्यो विचार सँगसँगै विचार र उमेरको दुइटैको म्याच हुनुपर्छ भन्ने हाम्रो माग हो। र जुन जेनजीले खोजेको परिवर्तनलाई यदि कसैले सम्भव गर्न सक्छ भने त्यो यो व्यवस्थाले नै गर्न सक्छ। जेनजीको आन्दोलन पनि यही लोकतन्त्रलाई नै एउटा युज गरेर, यसैको युटिलाइज गरेर आन्दोलन भएको हो। यदि हिजो राजतन्त्रमा भइदिएको भए यत्रो आन्दोलन यो जुन आज जुन तरिकाले जेनजी आन्दोलन भएको छ, यो के सम्भव थियो त?
पत्रकारहरूले यसरी आएर प्रश्न सोध्ने सम्भव थियो त हिजोको दिनमा? हिजोको कालो तन्त्र त सबैलाई थाहा छ नि, यो हामीले भनिराख्नुपर्छ। र त्यसले गर्दा चाहिँ आज यो स्वतन्त्रता त्यसलाई हामीले एउटा क्रान्तिको रूपमा लिएको छु, क्रान्ति भनेर बुझेका छौँ, हामीले स्वागत गरेका छौँ, हामीले समर्थन गरेका छौँ।
फाइदा के, जस्तो फाइदा चाहिँ के, उपलब्धि के? हिजो समाजवादी मोर्चा बनाइयो, तिनै विप्लव, तिनै माधव कुमार नेपाल लगायतको व्यक्तिहरूको एउटा मोर्चा बनाइएको थियो। जब जब माओवादी सङ्कटमा पर्छ, जब जब जेल हाल्ने कुरा गरिन्छ, तब तब यो समाजवादी मोर्चा चाहिन्छ, एकता चाहिन्छ। नेता बचाउन कि देश बचाउन, यसको उपलब्धि के?
अब यसलाई म यसरी भन्न चाहन्छु, जस्तो कि जहाँ तपाईँले माओवादीको कुरा गर्नुभयो, अरूको त कुरा मलाई थाहा छैन।
नेता बचाउन या कि
म माओवादीको समाजवादीसँग त अब होइन, यहाँ सुन्नुहोस् न, म भन्दैछु।
अनि समाजवादी मोर्चाको के काम थियो त्यो बेला?
जस्तो कि अहिले तपाईँले भन्नुभयो नेता जेल जाने कुरा, हाम्रो अध्यक्षको म हाम्रो एकचोटि आफ्नै पार्टीभित्र रहेर म कुरा गर्न चाहन्छु। हाम्रो अध्यक्ष प्रचण्डले उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिराख्दाखेरि उहाँले पटक पटक आफूमाथि छानबिन गरियोस् भनेर भन्ने, यदि यो देशमा यो इतिहासमा यदि कसैले आफूमाथि छानबिन गरोस् भन्ने कोही नेता छ भने त्यो भनेको प्रचण्ड हो। प्रचण्डले एक पटक होइन, मलाई जहाँसम्म लाग्छ सयौँ पटक उहाँले चाहिँ मिडियामा आएर उहाँले संसदको रोस्टरमा उभिएर आफूमाथि छानबिन गरियोस्, आफूमाथि कुनै खालको पनि प्रश्न उठेको छ भने छानबिन गरियोस् भनेर भन्ने नेता नै प्रचण्ड हो कि। त्यसले गर्दा यो वाहियात कुतर्क अहिले गरेर विभिन्न खालको यो केही पनि होइन। यो सबै कारण के हो त भन्दाखेरि व्यवस्था विरोधी कदम, जसलाई चाहिँ व्यवस्थाको विरुद्ध लाग्नेहरू, प्रतिक्रियावादीहरू, प्रतिगामी शक्तिहरू, जसले चाहिँ आज यो व्यवस्था उल्टाउन चाहन्छन्, यो व्यवस्थालाई सिद्धाउन चाहन्छन्। जेनजी आन्दोलन पनि के भयो त भन्दाखेरि अघिल्लो दिन चाहिँ एउटा देशको समयको माग थियो त्यो आन्दोलन होइन। हाम्रो युवा पुस्ताले गरेको आन्दोलन चाहिँ कुनै यो लोकतन्त्रको विरुद्धमा आन्दोलन होइन। यसलाई चाहिँ अहिले कसरी भनिरहेछन् कतिजनाले, मैले हेरिरहेको छु है कि यो चाहिँ व्यवस्था विरुद्ध राजा ल्याउनका लागि गरेको आन्दोलन हो भनिरहेछ कि यो एकदम गलत तर्क, कुतर्क हो भन्छु म। किनभने युवा पुस्ताले गरेको आन्दोलन चाहिँ लोकतन्त्रको विरुद्ध गरेको होइन।
पूर्व राजा जेनजीहरूको छलफल सुरु भइसक्यो।
तिनीहरू त
अब यो व्यवस्था नै अब तपाईँहरूकै कारणले, यो व्यवस्था तपाईँहरूकै कारणले आज विफल हुन थाल्यो भन्ने कुरा आइरहेको छ।
पहिलो कुरा
अब पूर्व राजा ल्याउनुपर्छ भनेर जेनजी पनि छलफलमा देखिए।
जेनजी पहिलो कुरा के बुझ्नु पर्यो भने जेनजीको यहाँ यति धेरै समूह छ कि, यति धेरै समूह छ कि खुद अहिलेको अन्तरिम प्रधानमन्त्री खुद अब हैरान भइसकेर थाम्न नसक्ने अवस्थामा उहाँ पुगिसक्नु भएको छ होइन। एउटा समूह भए पो वार्ता गर्नु, दुईटा समूह भए पो वार्ता गर्नु, कतिवटा समूह भनेर उहाँ आत्तिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ त्यहाँ पुग्ने समूह चाहिँ कुन हो? अब ती राजावादीकै कोही शाखा सन्तानहरू होलान्, जानुभएको होला, आफ्नो विचार त राख्न पाइयो नि त। त्यसको त 3/3, त्यसको त तपाईँको चाहिँ 4 भाग त यता माओवादी पार्टी कार्यालयमा पनि आइरहेछ नि त छलफलका लागि। त्यसरी नजाऊ। त्यसले गर्दा जेनजीको आन्दोलन स्पष्ट रूपले के बुझ्नु पर्यो भने जेनजीको आन्दोलन भनेको व्यवस्था विरुद्ध आन्दोलन हुँदै होइन, भ्रष्टाचारको लागि गरेको आन्दोलन हो। सामाजिक सञ्जालमाथि जुन चाहिँ के अरे बन्द गरेको थियो त्यसको विरुद्धको आन्दोलन हो। भ्रष्टाचारले सीमा नाङ्गिरहेको थियो, दुई तिहाई सरकारको जुन द्वन्द्व थियो, जुन अहङ्कार थियो, त्यसको विरुद्धमा गरेको आन्दोलन हो त। लोकतन्त्रको विरुद्धमा गरेको आन्दोलन होइन नि। तर अहिले भाष्य निर्माण के गर्दैछ, लोकतन्त्रको विरुद्धमा हो, राजा ल्याउनु, यो होइन। यो यदि कसै कोही भ्रममा हुनुहुन्छ भने यो भ्रमबाट आजै उठ्नुहोस्, आजै जाग्नुहोस्, यस्तो भ्रममा कोही पनि नपरौँ। यो देशमा जेनजीले आन्दोलन कहाँ टेकेर गयो त? लोकतन्त्रमै टेकेर गर्यो, लोकतन्त्रमा टेक्यो, लोकतन्त्रलाई अँगालेर, लोकतन्त्रलाई स्वीकारेर गरेको। लोकतन्त्र छ त आज तपाईँ हामी जसले पनि बोल्न पाउँछौँ, जसले पनि आफ्नो मुद्दा राख्न पाउँछौँ। यदि लोकतन्त्र रहेन भने तपाईँ हाम्रो मुद्दा त कहाँ हो कहाँ एकादेशको कथा भइसक्छ।
त्यसपछि जेनजीको आन्दोलनलाई समर्थन हो। तपाईँलाई त बेरोजगार नै बनाइदियो जेनजी आन्दोलनले। सदनमा जानुहुन्थ्यो, आउनुहुन्थ्यो, तलब भत्ता बुझ्नुहुन्थ्यो, अब त बेरोजगार जस्तै बनाइदियो। के लाग्छ?
यस्तो छ के हो, म अहिले मेरो अब उमेरको हिसाबले भन्ने हो भने पनि के म अहिलेसम्म के सांसदै भएर खाएको होला त?
दुःख लाग्दैन?
होइन होला नि, होइन? हामी आफ्नो परिश्रम, आफ्नो दुःख कष्ट गरेर जीविकोपार्जन गरिराखेको होला। त्यसले गर्दा कुरा यहाँ मेरो पोजिसनको, मेरो पदको कुरा होइन, कुनै व्यक्तिको पदको कुरा होइन। कुरा यहाँ के छ त भन्दाखेरि लोकतन्त्रको रक्षाको कुरा हो के, देशको स्वाधीनताको रक्षाको कुरा हो, स्वाभिमानको रक्षाको कुरा हो। जुन अहिले चाहिँ विदेशी चलखेल हाम्रो एजेन्सी पुस्ताहरूलाई चाहिँ गलत तरिकाले जुन युटिलाइज गरेर उनीहरूको जुन चाहिँ पावरको चाहिँ मिसयुज गरेर जुन खालको चाहिँ गतिविधि देशमा गर्न खोजिरहेको छन् त्यसको विरुद्धमा हो के। अब यो त एकजना दुईजना व्यक्तिको पदको पछाडि पनि अहिले कोही लागेर बस्छ, युवा पुस्ता पदको पछाडि कुद्यो भने देश कसले बनाउने?
भनेको समर्थन छ तपाईँको पनि।
एकदम मेरो फुल समर्थन छ। जेनजीले समर्थन नगरेर कसलाई समर्थन गर्ने त? युवा पुस्ताले समर्थन नगरेर कसलाई गरौँ त समर्थन?
जस्तो तपाईँहरू घर मिलाउन सकिरहनु भएको छैन, घरभित्रकै सदस्य नयाँ पार्टी खोल्छु भनेर गइरहनु भएको छ, छिमेकी मिलाउन तयार हुनुहुन्छ, छिमेकी मिलाउनेमा तपाईँहरू लागिरहनु भएको छ। जनार्दन शर्मालाई के भन्नुहुन्छ?
त्यो एकदमै तपाईँको प्रश्नै गलत छ भन्छु म। पहिलो कुरा घर मिलाउन, यहाँ सुन्नु न, घरमा तपाईँको 95% चाहिँ अहिले घरमै छन्, कहीँ गएको छैनन्।
सदस्य तपाईँहरूका खुसी छैनन्, त्यसमा 5% किन बाहिर गए?
5% अब त्यो एउटै घरभित्र त आफ्नै जन्माएको छोराछोरी त कतिले विमति राखेर कहिलेकाहीँ पल्लो घर ओल्लो घर गरेर कहिलेकाहीँ छिमेकी जान लाग्छन् होइन।
त्यो चाहिन्न। तर फर्केर आउँछन् छोराछोरी, आफ्नै आमा बुवाको माया लाग्छ।
त्यसले गर्दा जुन दिन बुवा आमाको माया मान्छन् आउँछन् होइन, किनकि उहाँहरू एक्लो एक्लो होइन नि त होइन। जनार्दन शर्मा भनेको एक्लो व्यक्ति होइन कि, उहाँ भनेको त त्यत्रो लाखौँ कार्यकर्ता नेताहरूको एउटा नेता पो हो त, उहाँप्रति कतिले आस्था राखे, कतिले विश्वास राखेको होला। त्यसले गर्दा उहाँले जाने छुट नै छैन नि। उहाँहरू चाहिँ पद पाउन्जेलसम्म पार्टीभित्र बस्ने, पद पाइसकेपछि आफ्नो सबै स्वार्थ पुरा भइसकेपछि अर्को स्वार्थ के पुरा हुँदैन र पार्टी छोड्ने छुट कसैलाई छ? छैन। पदको लागि कम्युनिस्ट भएको होइन, पदको लागि माओवादी विचार हामीले सम्हालेको होइन नि त।
भनेको जनार्दन शर्मा अब केही स्वार्थपूर्तिका लागि बाहिर जाँदै हुनुहुन्छ, नयाँ पार्टी खोल्दै हुनुहुन्छ,
खै अहिलेसम्म उहाँले राखेको तर्कमा त्यस्तो अरू त केही देखिएन, पक्कै पनि केही स्वार्थ होला भन्ने मेरो बुझाइ छ, अरू त तर्क खासै केही देखिएन।
भनेको के स्वार्थ हुनसक्छ? के स्वार्थ उहाँले राखिरहनु भएको छ?
अब त्यो त
तपाईँहरूको स्वार्थ के हो? उहाँले के स्वार्थ राखिरहनु भएको छ भन्नु?
पत्रकारले उहाँलाई सोध्नु पर्यो नि, मलाई कहाँ उहाँको मनको कुरा मलाई कहाँ थाहा होला त।
तपाईँहरूको स्वार्थ के हो त्यसो भए भन्नुहोस्।
हाम्रो स्वार्थ केही होइन, हाम्रो
जनार्दन शर्मालाई गए हुन्छ भन्ने तपाईँहरूको स्वार्थ
स्वार्थ भनेको अहिले देश नै एउटा गम्भीर सङ्कटमा फसेको बेला यो सङ्कटलाई निकाल्ने हो र यो सङ्कटलाई यदि कसैले निकाल्न सक्छ भने त्यो भनेको कमरेड प्रचण्डले बाहेक अरू कसैले पनि निकाल्न सक्दैन। कमरेड प्रचण्डको विकल्प यो देशमा छैन। पार्टीभित्र खोज्नु भनेको मूर्खता बाहेक केही पनि होइन। यदि कसैले खोज्दैछ भने त्यो उसको निजी स्वार्थ हो भन्ने कुरा क्लियर बुझ्नुहोस्। देशमा प्रचण्डको विकल्प छैन। प्रचण्ड भनेको त फर्स्ट म्यान हो नि, अहिलेका नेताहरू भनेको त सेकेन्ड म्यान हो नि, तिनीहरू त गिरिजाप्रसाद कोइरालासँगको लेभल हो नि, अनि छँदै छैन नि, कहाँ छ त देशमा त्यत्रो?
ए विकल्प छैन। तर उनले माओवादीको भारी बिसाए, अब त माओवादी पार्टी नै छोडिदिए, माओवादीको नाम नै कोल्याप्स गरिदिए भन्ने खालको आरोप पनि लागिरहेछ नि, विश्लेषण पनि भइरहेछ नि।
त्यो एकदमै कुतर्क हो। अब तर्क केही नभएपछि अनेक तर्क दिन्छन् होइन। अब यस्तो छ, अहिले त हामीले के पनि बुझ्नु पर्यो भने अहिले राजावादी त तपाईँको पार्टी खोल्न लागिसक्यो भने, गणतन्त्रलाई अँगालेर अगाडि बढ्दैछ भने हामीले त अनि हामी भित्रकै मान्छेले त्यस्तो कुतर्क राख्नु भने त्यो व्यक्तिगत स्वार्थभन्दा केही पनि होइन। अरू खासै त्यस्तो बलियो तर्क अहिलेसम्म केही देखेकै छैन होइन। रूपान्तरण भन्नुभएको छ, रूपान्तरण हुँदैछ, पार्टी एकदम स्पिडली अगाडि बढिरहेको छ। जुन पुस्ता हस्तान्तरणको कुरा छ त्यो पनि समय आउँछ, राइट। सुन्तलाको सिजनमा सुन्तला खोज्नु पर्यो के, सुन्तलाको सिजनमा स्याउ खोजेर हुन्छ? उहाँहरू सुन्तलाको सिजनमा स्याउ खोजिराख्नु भएको छ, त्यो सम्भव छैन। यदि खोज्यो भने त्यो नक्कली स्याउ भेटिन्छ क्या, ओरिजिनल भेटिँदैन। हो, त्यसले गर्दा चाहिँ अहिलेको समय भनेको जेनजी आन्दोलनको सेन्टिमेन्ट जुन छ, जेनजीहरूले खोजेको जुन माग छ, त्यो सेन्टिमेन्टलाई कसरी पुरा गर्न सकिन्छ, के गरी पुरा गर्न सकिन्छ भन्ने हाम्रो पार्टी अहिले टोटल त्यतै केन्द्रीकृत छ र त्यसलाई झन् बलियो बनाउनका लागि चाहिँ हाम्रो पार्टीले यो वाम एकताको चाहिँ आह्वान गरेको हो, अपिल गरेको हो र गरिसकेपछि अहिले जति पनि वामपन्थी ध्रुवीकरणहरू जति पनि हुनुहुन्छ सबैजना एक ठाउँमा अहिले उभिने दिन प्रतिदिन भनौँ न दिन दुई गुणा रात चौगुनाले बढिराखेको छ। केही पर्सेन्टेज माओवादीको 95% अहिले कहीँ पनि गएको छैन। यदि 5% र एक दुईजना हाम्रा नेताहरू अलिकति उहाँका व्यक्तिगत केही होलान्, उहाँहरू पनि आउनुहुन्छ।
त्यस्तै अध्यक्षज्यूले भनेको जस्तै रेल छुटाएकाहरू कहिले आउँछन् त?
उहाँहरू
त्यो ट्रेनमा ट्रेन कहाँ पुग्यो, उहाँले छोड्नुभयो, अब कहिले आउनुहुन्छ?
अब दोस्रो स्टेसनमा गएर रेल समात्ने,
पाउनुहुन्छ उहाँले?
अब पाउनुहुन्छ नि, बेलैमा समात्यो भने, अब बेलैमा समातेन भने फेरि वर्षौँ कुर्नु पर्ला होइन। देशमा गणतन्त्र आउनको लागि 10 वर्ष लाग्यो नि त। त्यसले गर्दा त्यस्तो गल्ती उहाँले गर्नुहुन्न जस्तो लाग्छ मलाई। मभन्दा पनि बढी राजनीति, यो गणतन्त्र, यो हरेक परिस्थिति उहाँले बढी बुझ्नु भएको छ। अब उहाँहरूले हुर्काएको कार्यकर्ता हामी हो होइन। त्यसले गर्दा उहाँले त्यस्तो चाहिँ अहिले केही समय अलि होला नि तातो तातो होइन, अलि अलिअलि हुन्छ त्यो, यस्तो ठुलो पार्टीमा एउटा घरमा त त्यस्तो हुन्छ भने आउलान् भन्ने हामीले आशा गरेका छौँ। आउनुपर्छ, उहाँले भाग्ने छुट कहीँ पनि छैन। आन्दोलन छोडेर भाग्न मिल्छ? मिल्दैन नि। त्यही हो।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद। हस्।